नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज धरानमा भएको एकदमै राम्रो सस्तो घर बिक्रीमा आएको छ। बजारको नजिकै, राजमार्गको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। धरानमा सस्तो राम्रो नयाँ घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरान बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। पहिले म तपाईँलाई घर देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो ठुलो बाटोको नजिकै भएको, गोदावरी चोकको पनि नजिकै छ। तपाईँ गोदावरी चोकबाट ठुलो बाटोबाट 100 मिटर डिस्टेन्समा छ, तर हामी थोरै घुमेर आउनु परेको हुनाले लगभग 200 मिटर पर्छ गोदावरी चोकबाट। र प्रणामी मन्दिरको पनि नजिकै, बजारबाट 500 मिटर डिस्टेन्समा भएको। हेर्नुहोस्, यो देखेको दोस्रो घर जुन बिक्रीमा छ, पूर्व मोडा भएको घर छ, नयाँ घर हो, चारवटा कोठा भएको घर छ, दुईटा टोयलेट बाथरुम छ बाहिरपट्टि। हेर्नुहोस्, मिनी घर, यति सुन्दर ठाउँमा, एकदमै शान्त वातावरण भएको ठाउँमा, धरान बजारको नजिकै, राजमार्गको पनि नजिक भएको, पूर्व मोडा भएको घर, नौधुर जग्गा बनेको घर छ। पछाडिपट्टि सिमाना पनि म तपाईँलाई देखाइदिनेछु। पहिले म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर, घरको कोठाहरू देखाइदिएर, यहाँसम्म कसरी आउने बाटो पनि देखाइदिनेछु। र तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। वरिपरिको रेटहरू बुझेर डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। हेर्नुहोस्, पूर्व मोडा भएको घर छ, यता उत्तरपट्टिको सिमाना। म तपाईँलाई पछाडिको मुर्गा पनि देखाइदिन्छु, मुर्गा गाडा छुट्याएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो मुर्गा गाडेको यो सिमाना हो, उत्तर पूर्वको सिमाना। हेर्नुहोस्, म उता अर्कोपट्टिको सिमाना पनि देखाइदिनेछु। चारैपट्टिको सिमाना देखाइदिएर म तपाईँलाई घरको कोठाहरू पनि देखाइदिनेछु। राम्रो घर छ, नयाँ घर हो, पूर्व मोडा भएको मिनी घर छ। हेर्नुहोस्, पूर्वपट्टि 50 फिट मुख छ र दक्षिणपट्टि पनि बाटो छ। दक्षिणपट्टि 32 फिट चौडाइ छ। हेर्नुहोस्, तपाईँले त पार्किङहरू पनि बनाउन सक्नुहुन्छ, गार्डनहरू पनि बनाउन सक्नुहुन्छ, करेसाबारी पनि बनाउन सक्नुहुन्छ, कुखुरा बाख्रा पनि पाल्न सक्नुहुन्छ, गाईबस्तु पनि पाल्न सक्नुहुन्छ। एकदम शान्त वातावरण भएको, बजार नजिकै छ, 5 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, बजारको पनि नजिकै, सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, चोक, हस्पिटल सबै थोक नजिकै छ। वाकिङ डिस्टेन्समा 5 मिनटमा हिँड्दै जान सकिने ठाउँमा भएको एकदमै शान्त वातावरण, धरानमा राम्रो ठाउँमा सस्तोमा थोरै बजेट छ। धरानमा घर किन्न खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नु होला। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्न सक्नुहुन्छ। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएपमा पनि कल गरेर तपाईँले डिल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दक्षिणपट्टि पनि बाटो छ, पूर्वपट्टि पनि बाटो छ। दक्षिणपट्टि 32 फिट मुख छ दक्षिणपट्टि। हेर्नुहोस्, यो देखेको जोतेको जग्गा पनि पर्छ, यो दुईवटा टोयलेट बाथरुम पनि पर्छ। यो बाटो सिधै पनि आउन सक्नुहुन्छ, नजिकै ठुलो हाइवे छ, ठुलो बाटोको पनि नजिक भएको र प्रणामी मन्दिर पनि नजिकै छ, यहाँबाट देखिन्छ। गोदावरी चोकमा भएको यो देखेको घर जग्गा जुन बिक्रीमा आएको घर जग्गा छ। तपाईँले कुखुरा बाख्राहरू पनि पाल्न सक्नुहुन्छ, गाईबस्तु पनि पाल्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, नौधुर जग्गा छ, नौधुर नम्बरी जग्गा। यो सिधै बाटो पनि जान सक्नुहुन्छ, अहिले बाटो क्लियर भएको छैन, म तपाईँलाई थोरै घुमेर देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा भयो, नौधुर जग्गा बनेको, पूर्व मोडा भएको, चारवटा कोठा भएको नयाँ घर। हेर्नुहोस्, धरान बजारको नजिकै, प्रणामी मन्दिर पनि नजिकै छ, गोदावरी चोकको नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा धरानमा घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नु होला। तपाईँलाई म यहाँसम्म आउने बाटो पनि देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। पहिले म तपाईँलाई सबै डिटेल्सहरू भनिदिनेछु र घरको कोठाहरू पनि देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, धैर्यतापूर्वक भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै बुझ्नुहुन्छ। पहिले कुन ठाउँ कुन ठाउँमा नलेख्नु होला। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभयो च्यानललाई सब्सक्राइब गर्नु होला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर गढी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर गढी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यति राम्रो गरेर बनाउनु भएको छ। लिभिङ रुम ठुलो छ, लिभिङ रुम हेर्नुहोस्, र यता बेडरुम, दुईवटा बेडरुम छ, एउटा लिभिङ रुम र एउटा किचन छ र दुईवटा टोयलेट बाथरुम बाहिर छ। देख्नुभयो, राम्रो सुन्दर घर सस्तोमा खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पनि बेडरुम भयो, दुईवटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन। हेर्नुहोस्, यो किचन हो। सानो परिवारको लागि पनि राम्रो छ बस्नको लागि। यहाँ एकदम शान्त वातावरण भएको ठाउँमा सबै कुराको सुविधा छ, बजार नजिकै छ, हिँड्दै जान सक्नुहुन्छ। धरान उपमहानगरपालिका 6 नम्बर वडा, पानमारा, प्रणामी मन्दिर, गोदावरी चोक भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। गोदावरी चोकमा सिधै बाटो पनि आउन सक्नुहुन्छ। थोरै बाटो बन्दैछ, म तपाईँलाई थोरै घुमाएर देखाइदिनेछु। तपाईँलाई धरान मालपोत कार्यालयदेखि नै यहाँसम्म कसरी आउने, मालपोतदेखि नै यहाँसम्मको बाटो तपाईँलाई म देखाइदिनेछु, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, तपाईँको मदन भण्डारी राजमार्ग हो, त्यो अगाडिदेखिको मालपोत कार्यालय, धरानको मालपोत कार्यालय भनेर आउनु भने मालपोत कार्यालयमा थोरै दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, मालपोत कार्यालय हो। धरान पानमारा भनेर पनि आउन सक्नुहुन्छ। धरान उपमहानगरपालिका 6 नम्बर वडा पानमारा बजार। हेर्नुहोस्, यो पानमारा बजार हो, अगाडि स्कुल डाँडा छ, स्कुल डाँडा पुग्नु पर्दैन, तपाईँ डाइरेक्ट धरान पानमारा भनेर आउनुभयो भने पानमारा स्कुल डाँडा नपुगिकन यहाँनिर प्राइम ब्याङ्क छ। हेर्नुहोस्, प्राइम ब्याङ्क नपुगिकन यो दक्षिणपट्टि गएको बाटो इटहरीतर्फ जाने बाटो प्रणामी मन्दिर भनेर आउनु सक्नुहुन्छ। श्रीकृष्ण प्रणामी मन्दिर जाने बाटोमा लेखिरहेको छ। यहाँबाट 200 मिटर अगाडि गएपछि प्रणामी मन्दिर आउँछ। धरान पानमारा प्रणामी मन्दिर भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको प्रणामी मन्दिर हो। प्रणामी मन्दिरबाट लगभग 50 मिटर अझै अगाडि जानुभयो भने गोदावरी चोक आउँछ। हेर्नुहोस्, यो प्रणामी मन्दिर छ, अगाडिदेखिको गोदावरी चोक। गोदावरी चोकबाट 200 मिटर डिस्टेन्समा छ, थोरै अगाडिबाट पनि जान सक्नुहुन्छ, त्यो बाटो बन्दैछ। हेर्नुहोस्, गोदावरी चोक यो लेखेको बोर्डबाट जनजागरण टोल भनेर तपाईँ यहाँबाट 50 मिटर पूर्वतर्फ, म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु। गोदावरी चोकबाट 50 मिटर पूर्व आउनुभयो भने फेरि उत्तर दक्षिणको बाटो देख्नुहुन्छ, जनजागरण टोल। हेर्नुहोस्, उत्तर दक्षिणको बाटो छ, दक्षिणपट्टि 50 मिटर गएर फेरि 50 मिटर पश्चिम जानु भने घर पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, तपाईँ यो बाटो पनि सिधै पनि आउन सक्नुहुन्छ, त्यो अगाडि बाटो थोरै बन्दैछ। धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारा बजार गोदावरी चोक भनेर पनि आउन सक्नुहुन्छ। प्रणामी मन्दिरको पनि नजिक भएको पूर्व र दक्षिण मोडा भएको, पूर्वपट्टि 10 फिटको बाटो छ, दक्षिणपट्टि पनि 10 फिटको बाटो छ, 50 फिट मुख पूर्वपट्टि छ र 32 फिट चौडाइ दक्षिणपट्टि भएको 9 धुर नम्बरे जग्गा बनेको 4वटा कोठा भएको घर जग्गा सबैलाई घरधनीले एकदमै चलेकोभन्दा सस्तो भन्नुभएको छ। 38 लाख रुपियाँ दाम तोक्नु भएको छ, झन् थोरै मिलाइदिने ठाउँ छ भनेर भन्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीकै फोनमा कल गर्नुहोला, विदेशको वाट्सएपमा पनि दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी जमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.